उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, पार्टीका अधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका मान्य सदस्य कृतज्ञतासहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पार्टीको चौतर्फी हितका लागि प्रयास गर्नेछु। विश्वास छ, नेतृत्वको मार्गदर्शन सम्पूर्ण पार्टी मार्गदर्शन हुनेछ। पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट अब म गत 2080 पौष 1 संक्षेपमा जानकारी गराउने अनुमति चाहन्छु। गरेको छ। बैठकको मुख्य मुख्य निर्णयहरू, बैठकबाट भएका मुख्य मुख्य निर्णयहरू यसै साथ संलग्न। यसबाट पार्टीका विविध विषयमा साझा सहमति निर्माणमा सहायक पुगेको छ। 3, 2080 पुस 20 गते के 29 गते उपलब्ध भएसम्मका जिल्ला कार्य समितिका अध्यक्षहरूसँग क्रियाशील र सङ्गठनलाई सशक्त बनाउन केन्द्रीय अध्यक्ष भूगोल केन्द्रित जिम्मेवारीलाई निरन्तरता दिँदै आन्दोलन केन्द्रित सफ्टवेयर सञ्चालनको तालिम दिन 77वटा जिल्लालाई जानकारी गराए पनि गर्न मिल्ने व्यवस्था गरिएकोले सबै जिल्लालाई सक्रियतापूर्वक क्रमशः समृद्ध गर्दै लगिनेछ।
नेपाल जस्तो जनसङ्ख्या र भूगोल दुवै हिसाबले समेत सानो मुलुकले तीन तहको राज्य संरचना र यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न सक्दैन। आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालको सन्दर्भमा संघीयता बोझिलो र खतरनाक छ। त्यसैले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेश तहको संरचना खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम गरी प्रदेश तहको खारेजी मात्र होइन, प्रतिनिधि सभा तथा स्थानीय तहहरूमा समेत जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर मुलुकलाई दीर्घकालीन अप्ठ्याराहरूबाट जोगाउनु हामी सबैको साझा कर्तव्य हो। वास्तवमा भन्ने हो भने आज संघीयता देशको समृद्धिको आधार होइन, आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको छ। विदेशीहरूसँग ऋण गरेर तीन तहको सरकार पाल्नुपर्ने बाध्यता आइपरेको छ। वास्तवमा भन्ने हो भने आज संघीयता जनताका लागि सेवा दिने संरचना नभएर केवल राजनैतिक दलका बेरोजगार कार्यकर्ता भर्ती र खपत गर्ने संयन्त्र मात्रै बनेको छ।
सम्म थप गर्ने निर्णय भए पनि पछिल्लो समयमा भूगोल केन्द्रित वर्गीकरण गरी जानकारी गराउने व्यवहार ऐतिहासिक वृहत जन आन्दोलन।
स्थापित भएको हो। यसै अवधारणालाई पछिल्लो समयमा अल्पसंख्यक धर्मावलम्बीमाथि हुने थिचोमिचो अन्त्य गर्ने औजार।
हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक आजबाट प्रारम्भ भएको छ। यो जेठको 13 गतेसम्म चल्छ। आजको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यसैगरी महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदनहरू पेश गरिसक्नु भएको छ। आज नै विभिन्न सातवटै प्रदेशका प्रदेश अध्यक्षहरूले आफ्नो प्रदेशको कार्यप्रगति विवरणसहितको प्रतिवेदन पेश गर्नुभएको छ भने आजदेखि नै हाम्रो यो चाहिँ विभिन्न प्रतिवेदनहरूमाथि छलफल प्रारम्भ हुन्छ र यो बैठकमा भोलि पनि प्रतिवेदनहरू र विशेष गरी हामीले भूगोल केन्द्रित जिम्मेवारी जुन केन्द्रीय समितिका सदस्यहरूलाई खटाएका छौँ, उहाँहरूले आफ्नो भूगोलमा गर्नुभएको चाहिँ प्रगति विवरणहरू के छ त्यो बारेमा चाहिँ बैठकलाई जानकारी गराउने कार्यसूची रहेको छ र यो सबै प्रतिवेदनहरूमाथि छलफल सकिएपछि पर्सि विभिन्न निर्णय।